नमस्ते दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई हार्दिक स्वागत गर्दछु। म देवराज राई र तपाईँहरूलाई म अहिले एयरपोर्ट यो प्रत्यक्ष प्रसारण गर्न गइरहेको छु र हाम्रो जनताको गायक हाम्रो रामेश दाई आइपुग्नु भयो। रामेश दाई, तपाईँलाई हामी स्वागत गर्छौँ।
हजुर, धन्यवाद भाइ,
संसारको धेरै धेरै व्यक्तिहरूले हेर्न लाग्नु भएको छ, हेर्दै हुनुहुन्छ। यहाँ हामीले लाइभ गर्दैछौँ।
धन्यवाद भाइ, धन्यवाद।
वास्तवमा कस्तो भयो त भ्रमण?
एकदम एकदम राम्रै छ, सामान्य राम्रै भयो,
हजुर, आइपुग्नु भयो हङकङ चौथो पटक हो।
आइपुगे।
हजुर, हामी चाहिँ फेसबुकबाट लाइभ गर्दैछौँ अहिले र हाम्रो किसन दाई आउनु भएको छ र रामेश दाई आइपुग्नु भएको सम्पूर्ण यहाँहरूलाई जानकारी गराउँदछु।
हजुर,
जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूले कुरेर बस्नु भएको रहेछ, हामीलाई खुसी लागेको छ र रामेश दाई भाउजूहरू आउनु भएको छ, हामी हार्दिक स्वागत गर्छौँ तपाईँहरू सबैजनालाई। र यात्रामा राम्रै भयो होला भन्ने हामी आशा गर्दछौँ। रामेश दाई केही भनिदिनु पर्यो ल।
हङकङका नेपाली साथीहरूले
हजुर
नेपालमा बसेका नेपालीहरूलाई जुन माया गर्नुहुन्छ, जुन संस्कृतिहरूले जनताको सेवा गर्छ र अग्रगतिमा लान खोज्छ, त्यस्ता संस्कृतिलाई नेपालमा पनि प्रयोग गर्यो फालियो जस्तो अवस्थामा तपाईँहरूले ती गीतहरूको त्यसका प्रभावहरूले त्यसले ल्याएको राजनैतिक सामाजिक परिवर्तनहरूको सम्बन्धमा सबै कुरा सोच विचार गरेर जुन तपाईँहरूले त्यस्ता कलाकृतिलाई जोगाउनुपर्छ, सम्मान गर्नुपर्छ, त्यस्ता कलाकारहरूलाई स्थापित गर्नुपर्छ, उनीहरूले नेपालको इतिहासलाई, नेपाली समाज र नेपाली हरेक आन्दोलनहरूमा गुण लगाएका छन्, त्यस्ता गीतहरू हराउन दिनुहुन्न, अङ्कित गर्नुपर्छ भनेर जुन हङकङको साथीहरू तपाईँहरूले देवराजजी, किसनजी, हाम्रो इन्द्रजी, अनुशील, हाम्रो अम्बुजीहरू, अरू भाइहरू, सूर्य भाइहरू सबैसँग हामी कृतज्ञता व्यक्त गर्छौँ।
हजुर
यो नेपालले मानेको गुण हो।
हजुर, आज हामी hknepal.com अनि यो हाम्रो अन्य हाम्रो व्यक्तिगत हाम्रो अकाउन्टहरूमा पनि संसारको धेरै व्यक्तिहरूले तपाईँलाई स्वागत गर्नुभएको छ। केही जनताको गीत मन पराउने दाजुहरूले स्वागत छ जनताका कलाकारलाई भनेर भन्दै हुनुहुन्छ। तपाईँको जीवनमा 55 वर्षभन्दा धेरै तपाईँले जनताको गीत गाउनुभयो अनि फेरि तपाईँकै नाममा चाहिँ एक हिसाबले तपाईँलाई प्रमुख पात्र बनाएर तपाईँको जीवनसँग सम्बन्धित एउटा डकुमेन्ट्री बनेको रहेछ। कस्तो लागिरहेको छ तपाईँलाई? हुन त तपाईँ यसरी प्रचार प्रसारको आफ्नो प्रिन्सिपलभन्दा फरक लाग्छ तपाईँलाई, कस्तो लागिरहेछ, कस्तो अनुभूति भइरहेको छ?
हामी त कृतज्ञ छौँ जसले नेपाल र नेपाली जनताको हेरविचार गर्छन्, उनीहरूको लागि सोच्छन्, स्वदेशमा बसेर पनि सोचेका छन्, विदेशमा बसेर झन् सोचेको जस्तो लाग्छ। त्यसको लागि हामीहरू नेपालको तर्फबाट र नेपाली श्रमशील जनताको तर्फबाट हामीहरू कृतज्ञता व्यक्त गर्छौँ, आभार व्यक्त गर्दछौँ। र यो तपाईँहरूको जुन डकुमेन्ट्री भन्दछ, यो त इतिहासको लागि एउटा योगदान हो, ठुलो एउटा परिचय हो।
हजुर
अब यो त कैयौँ पुस्ता पछाडि पनि नेपालको इतिहासमा नयाँ पिँढीहरूले हेर्दै जानेछन्। हाम्रो हितको निम्ति, देशको हितको निम्ति यस्ता यस्ता कृतिहरू तयार गर्दैछन् हङकङका नेपाली साथीहरूले, जागरुक युवा साथीहरूले भनेर त यो त युग युगले सन्ततिहरूले गुण मान्ने काम जुन तपाईँहरूले गर्नुभयो, यसको लागि हामी नेपालीको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन्छौँ। अब यो काठमाडौँमा कहिले प्रदर्शन हुन्छ भन्ने व्यापक ठुलो चाहिँ एउटा उत्सुकता छ। बुद्धिजीवीहरू, कलाकारहरू सबैतिर आज पनि यो नागरिक र कान्तिपुरमा यसको जुन लेखहरू निस्कियो, यसले पनि ठुलो उत्सुकता नेपालमा ल्याएको छ, काठमाडौँमा ल्याएको छ, नेपालभरि पनि हाम्रोमा आउँछ कि आउँदैन भन्ने सोध्छ।
हजुर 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 हजुर, यहाँनिर धेरै व्यक्तिहरू अहिले अनलाइनमा हुनुहुन्छ।
हजुर,
हङकङवासी नेपालीहरूलाई केही भनिदिनुहोस् न यो एयरपोर्टबाट यो आउँदा आउँदै।
हामी हङकङका सम्पूर्ण नेपालीहरूले, जसको घर चाहिँ नेपाल हो, देश हाम्रो घर हो, हामी 3 करोड नेपाली ठुलो परिवार हौँ। यसकारण यो परिवारको निम्ति हङकङका र विदेशमा बस्ने जुन नेपालीहरूले सोचिरहनु भएको छ र नेपालको भविष्य कसरी उन्नति प्रगतिमा लाने हो, त्यसको निम्ति जुन हरेक ढङ्गबाट काम गरिरहनु भएको छ। अब आउने युग अब जनताको युग भनेर नेपाली जनताको यो देश बनाउनुको निम्ति जुन एउटा यो अभियान चलेको छ, यसलाई यो डकुमेन्ट्सले, यी गीतहरूले, यस्ता गीत गाउने साथीहरूलाई जुन संरक्षक तपाईँहरू अभिभावक हो र तपाईँहरूले हामी अभिभावक सम्झेर हाम्रो संरक्षण, हाम्रा कृतिको संरक्षण गर्नुभएकोमा यो हृदयले के भन्ने, अब एकदम धन्यवाद, धेरै धेरै धेरै।
हजुर हजुर, हुन्छ ल हिँडौँ। हजुर, किसन दाई के अब रामेश दाई आइपुग्नु भएछ, हिँड्नु।
होइन, उहाँलाई अब हामी स्वागत गर्छौँ आयोजकको तर्फबाट। उहाँले अहिले भनिसक्नु भएको छ, उहाँ उहाँहरूको यात्रा सुखमय नै रह्यो र अब धेरै एउटा कौतूहलता पनि थियो। अब जस्तो मेन डकुमेन्ट्रीको पात्र आइपुग्नुहुन्न कि भन्ने आइपुग्नु भएको छ। त्यसकारण सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब केही पनि बाँकी नरहेको चाहिँ म आयोजकको तर्फबाट अनुरोध गर्छु।
हजुर भाउजूलाई हामी फोटो सेसनमा छौँ। मित्रहरू, तपाईँ यदि मेरो भने अहिले तपाईँलाई म एयरपोर्टदेखि रिपोर्ट गरिरहेको छु। धेरै मित्रहरूले जो आश गर्नुभएको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी रमेश राम भाउजू उहाँहरूलाई लिनलाई हामी आएको थियौँ र अहिले हामी लाइभ पनि गर्दैछौँ। हाम्रो इन्द्र दाई, ल यहाँनिर फोटो खिचिहालौँ, माफ गर्नुहोला, हामी फोटो खिच्दैछौँ। हाम्रो जगत दाई, म तपाईँलाई हाम्रो यात्रा देखाउँछु र तपाईँको मेसेजहरू केही छ भने रामेश दाई म नजिकै हुनुहुन्छ, म तपाईँलाई जिज्ञासाहरू केही छ भने म अवश्य सोध्नेछु र हामी भरिमा यात्रामा हामी सँगै हुनेछौँ रामेश दाईसँगै। म रामेश दाईलाई यो स्वागत गर्न पाएको मैले तेस्रो पटक हो। 2000 त्यसपछि गभर्मेन्टको एउटा प्रोजेक्टमा चाइना सरकारको निमन्त्रणामा आउनु भएको थियो अनि अहिले हङकङमा आउनुभएको छ र उहाँको भाउजू पनि आउनुभएको छ र हाम्रो एनआरएनको हाम्रो अध्यक्ष दाई हाम्रो ललित दाईले लिएर आउनु भएको छ। हाम्रो डाइरेक्टर हाम्रो डमरदीप पनि हुनुहुन्छ र यहाँहरू जसले मेरो फेसबुक लाइभ हेरिदिँदै हुनुहुन्छ, बोरिङ नमानिदिनु होला यदि तपाईँलाई बोर लाग्यो भने, I'm sorry for that है। अब तर पनि हामी दाईलाई लिन आएको छौँ, रामेश दाई जनताको गायक भने कतिले के भने, तर खुसीको तपाईँलाई जानकारी दिइहालौँ। 2007 सालमा राणा शासन, जानीय शासन समाप्त भयो। मान्छेहरूले जनताका गीत गाए। त्यो बेलामा काङ्ग्रेसले गाएको थियो, कङ्ग्रेसले गीत गाएको थियो, एउटा समाजवाद, एउटा काङ्ग्रेसले ठुलो योगदान दिएको थियो र आन्दोलन गरेको थियो। पछि जब पञ्चायतकालमा हाम्रो रामेश दाईहरूले गाउनुभयो, तर अनफर्चुनेटली अब समयकाल परिस्थितिमा कम्युनिस्टहरूको जगाजग भएको बेलामा सायद यसलाई धेरै त्यतातिरबाट इन्फ्लुएन्स भयो होला। त्यसैले अब हामी यसै भन्न त सक्दैनौँ, तर तपाईँले धेरै कुरा डकुमेन्ट्रीमा समेटिएको छ। यो कुनै पार्टीलाई भन्दा पनि एउटा देशको लागि, जनताको लागि गरेको छ। Welcome to HK दाईलाई धन्यवाद। रामेश दाईको कोसेली पाउँ है भाइ भन्नुभएको रहेछ। म रामेश दाईलाई भन्नुला, रामेश दाई आउँदै हुनुहुन्छ, पछाडि हेर्नुभयो भने पछाडि हिँड्दै आउँदै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ रामेश दाई।
अर्कोमा जाउँला हौ।
अर्कोमा जाँदा अलिक कम्फोर्टेबल हुन्छ, फ्रन्ट सिटमा राखेर जाउँ न। इन्द्र दाई केही त भनिदिनु।
हजुर नमस्कार सबै फेसबुकका हाम्रा दर्शक महानुभावहरूमा। हामीसँग रामेश दाई भर्खरै आइपुगिसक्नु भएको छ, भाउजू पनि साथमा हुनुहुन्छ। भाउजू नमस्ते। हाम्रो भोलिको डकुमेन्ट्री सम्पूर्ण तयारी भइसकेको कुरा अघि मेरो साथीहरूले पनि जानकारी गराइसक्नु भएको छ। अब
हजुर जाउँ अब
भोलि सबै दर्शक साथीहरूलाई, महानुभावहरूलाई युनलङ थिएटरमा रामेश दाईलाई केन्द्रबिन्दुमा राखेर बनाइएको उहाँको जीवनको आरोह अवरोहहरूलाई देखाउँदै उहाँले नेपाली राजनीति, नेपालको आमूल समाज परिवर्तनमा पुर्याउनु भएको भूमिका पुर्याउनु भएको काम योगदानको बारेमा चाहिँ बनेको डकुमेन्ट्री हो यो।
समाज परिवर्तनमा।
यसमा कुनै राजनीति, कुनै पक्ष विपक्षको कुरा आउँदैन। उहाँले आफ्नो पुर्याउनु भएको सम्पूर्ण काम, उहाँको कामहरूलाई उहाँले गर्नुभएको अभियानको चाहिँ एक किसिमले केन्द्रबिन्दुमा राखेर बनाइएको डकुमेन्ट्री हो यो। यसलाई आएर एकपल्ट हेरिदिनु हुनको लागि फेरि पनि म अनुरोध गर्दछु।
हङकङमा कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले गाउँघर नेपालमा जनताको गीतहरू पनि गाउनुभएको छ, प्रोग्रेसिभ गीत गाउनु पनि भएको छ, रामेश दाईको गीत पनि गाउनुभएको छ, नेपाललाई माया पनि गर्नुहुन्छ। 55 वर्षको उमेर होइन कि 55 वर्ष लगानी गरेको एकजना व्यक्ति जो देशको लागि सधैँ एउटा युवा भएर काम गरिरहनु भएको छ। अहिले पनि लाग्छ कि रामेश दाई उहाँको उमेरभन्दा धेरै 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 भर्खरको हुनुहुन्छ र अनि आज आउनुभएको छ। Thank you so much. र रामेश दाई, तपाईँलाई हाम्रो विष्णुनन्द चामलिङ ज्यूले अनि सुनवार नवीनज्यूले अनि खेम लिम्बूज्यूले सबैले धेरैले तपाईँलाई स्वागत भन्दै हुनुहुन्छ।
धन्यवाद। मेरो पनि एकदम स्वागत, धन्यवाद, म आभार व्यक्त गर्छु।
हजुर हजुर
यो गीत हाम्रो हामी गाउने, तर तपाईँहरूको गीत गाइरहेका छौँ, सम्पूर्ण नेपाली गीत गाइरहेका छौँ।
हजुर। यहाँहरू रामेश दाईसँगै हामी यात्रामा छौँ र केही जिज्ञासाहरू छ भने गर्न सक्नुहुन्छ। हेर्न आउनेछु भन्नुभएको रहेछ। भाउजू, दोस्रोचोटि हो के अरे?
तपाईँ दोस्रो
दोस्रोचोटि युनिभर्सिटी त बिदा मागेर आउनुभयो। हजुर हजुर। भाउजू पनि आउनु भएको छ। रामेश दाईलाई चिन सरकारको निमन्त्रणामा कति सालमा जानुभएको छ दाजु? 9 साल?
म
8 सालमा होला, 8 कि 14मा हो, पहिलोपल्ट
8 कि 9?
12 कि 14 कहिले 8
होइन होइन, चिन सरकारको निमन्त्रणामा
चाइनामा
गएको थियौँ नि हामीहरू। त्यो मतलब कति 5 4 5 5 वर्ष जस्तो भयो,
8 सालमा।
4मा चाहिँ हामी आयौँ, 9-10मा होला होइन? र थुप्रो एउटा टिम जानुभएको थियो अनि रामेश दाईलाई हामीले भेटेको थियौँ।
10।
र दाजुभाइ दिदीबहिनीहरू जतिजनाले राजनीतिक ओतप्रोत भावनाले गर्नुहुन्छ भने प्लिज तपाईँहरू हेर्न नआए भए पनि हुन्छ, तर जनताको लागि जसले जागरणको गीतहरू मन पराउनुहुन्छ आउन सक्नुहुन्छ। मैले अघि भनिहालेँ कि 7 साल अघि काङ्ग्रेसले गाउँथ्यो, देश परिवर्तनको लागि गीत गायो। त्यसपछि पञ्चायतकालमा कम्युनिस्टहरू बढी सलबलाए, उनीहरूले आफ्नो ढङ्गले गाए। त्यसैले कति मान्छेहरूले कम्युनिस्टको गीत पनि भने, तर त्यस्तो होइन, देशको गीतहरू गाउने, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ जस्ता गीतहरू जसले नगाउने कोही पनि थिएनन्। र जो तपाईँले दोस्रो जनआन्दोलनलाई हेर्नुभयो, भेट्नुभयो, यहाँहरूलाई थाहा छँदैछ कि रामेश दाईको भूमिका कति महत्त्वपूर्ण थियो। अहिले इभन लोकमानको विरुद्धको आन्दोलन होस्, युवाहरूको जागरणको कुरा होस्, यहाँहरू सबैजनाले रामेश दाईको गीतहरू गाउँदै। डम्बर केही त भन न।
हजुर,
हजुर
धन्यवाद सबैलाई हेरिरहनु हुनेहरूलाई। हामी रामेश दाईलाई अब लिएर जाँदैछौँ उहाँको वासस्थान हङकङको जोर्डन। र भोलि बेलुका 7:45 बजे युनलङ थिएटर हल, यहाँको चाहिँ युनलङ एरियामा छ एउटा ठुलो थिएटर हल, त्यहाँ हामीले सो गर्दैछौँ। किनभने यो चाहिँ हामीले फोके क्यामेरा लगाएर रेड क्यामेराले खिचेको डकुमेन्ट्री भएकोले गर्दा राम्रै क्वालिटीको, जति दर्शक हुनुहुन्छ उहाँले राम्रै क्वालिटीमा फिल्महरू हेर्न पाउन् भनेर चाहिँ यो हामीले ठुलो हल रोजेका छौँ। र पक्कै पनि यसमा धेरै रामेश दाईको गीतहरूबाट चाहिँ रामेश दाईले नचिन्नु हुनेहरूको लागि हामीले हाम्रो फेसबुक पेजहरूमा चाहिँ इन्फर्मेसनहरू कार्यक्रमको बारेमा, उहाँको बारेमा राखेको छौँ। आज मात्रै नेपालको नागरिक र कान्तिपुर दैनिकमा पनि रामेश दाईको यात्रा अनुभव यो सुटिङ समयको र मेरो आर्टिकल प्रकाशित भएको छ। त्यसबाट पनि अनलाइनहरू हाम्रो फेसबुकमा छ लिङ्कमा, त्यहाँबाट पनि धेरै कुरो थाहा हुन्छ उहाँको बारेमा, रामेश दाईको बारेमा।
हजुर, कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ, हरेकजना जो बाल गीतहरू हामीले हेऱ्यौँ भने, सुन्यौँ भने वास्तवमा रामेश दाईकै सुन्छौँ हामी बढी जस्तो। लेखका हामी केटाकेटी होइन, कुहिरोभित्र स्कुल छ।
केटाकेटी हो अनि त्यसपछि यो कोपिला हौँ हामी भन्ने, आइतबार बिहान घामसँग उठेमा, चिमुसी ची, अनि थुप्रो गीतहरू छ। हाम्रो लामा दाई आयो, धेरै धेरै गीतहरू चाहिँ छ जो नेपालमा त 75% मन्टेश्वरी र यो स्कुलहरूमा चाहिँ उहाँको गीत नाचिन्छ, गाइन्छ विद्यार्थीहरूले। तर उहाँलाई धेरैले चिन्दैन, त्यो चाहिँ एउटा अलिकति, किनभने उहाँ लो प्रोफाइलमा सधैँ। र यो फिल्मले रामेशको योगदान 7 साल, 1 सालदेखि अहिले 73 सालसम्म, उहाँ 1 सालमा जन्मिनु भएको, 73 सालसम्म राणा पञ्चायत, त्यसपछि जनमत सङ्ग्रह 36 सालको, 46 सालको जनआन्दोलन, 62-63को आन्दोलन, सबैमा उहाँको चाहिँ गीतहरू छ यो 36 साल यताका आन्दोलनहरूमा।
हाम्रो वास्तवमा एकदमै जगत अम्बु दाई हाम्रो एचके नेपालबाट पनि हामीले लाइभ गरेका थियौँ केही समय अगाडि। रामेश दाईलाई सधैँ तपाईँ लिन जानुहुन्छ, रामेश दाईको जनताको गीत गाउने एउटा सार्थक रेडियो भनेर जगत दाईले चलाइरहनु भएको छ।
अब
वास्तवमा अहिले एकदम जनवादी जनताका गीतहरू, प्रोग्रेसिभ गीतहरू, जागरण गीतहरू सधैँ मन पराउने र
मेरो कुरो भन्नुपर्दा मैले 34 36 सालमा म 38 सालमा मैले हाम्रो सङ्कुल भन्ने गीत मैले पहिलो अडियो दाईको भेटेको हो। त्यसमा रामेश, मन्जुल, शम्भु राई, भएर निकालेको हाम्रो परिवार हाम्रो गीत भने सङ्कल्प परिवार गीत मैले त्यति बेला सुनेको थिएँ भने चाहिँ अब तपाईँले मलाई भन्नुहोस् कहिले सुनेछ भनेर।
हो।
त्यसरी म रामेश दाईलाई चिन्छु।
जगत दाईले जानकारीको लागि अहिले हाम्रो सार्थक रेडियो भन्ने चाहिँ अनलाइन रेडियोहरूमा उहाँको एउटा अहिले पनि कन्टिन्यू चलिरहेको छ। जगत दाई चाहिँ वास्तवमा प्रोग्रेसिभ गीत गाउन मन पराउनुहुन्छ, लगाउन र त्यसको सेवा गर्न अर्थात् संरक्षण गर्न मन पराउनुहुन्छ।
युट्युबमा पनि धेरै गीत छ सार्थक।
दाईले धेरै धेरै लाउनुहुन्छ। अनि जगत अम्बु गुरुङलाई जसले चिन्दैन, वास्तवमा पत्रकार भनेर बढी चिन्नुहुन्छ, तर जनताको गीतहरूको लागि चाहिँ अथाह सागर लाग्छ र सबैभन्दा
भोलिको प्रोग्रामको लागि कसरी किन हेर्न आउनुपर्छ यो प्रोग्राम डकुमेन्ट्री? हङकङवासी
यो अब मैले के भन्छु भने हङकङवासीहरूलाई यो अब राजनीतिक पृष्ठभूमिबाट हेर्नु हुँदैन है। दाईको पृष्ठभूमि भनेको त आम नेपाली जनताको लागि गरेको हो। तर यहाँ चाहिँ अब म आफै पनि हिजो जनवादी गीतमा नाचेर हिँडेको, हामीलाई त बिल्ला लगाइएछ, त्यो बिल्ला लगाउनु भनेको व्यर्थ भयो कि नेताहरूले जहिले पनि चुनाव प्रयोग गरियो चुनावहरू ठाउँ ठाउँमा के, तर पछि आएर चुनाव सिद्धिन्छ, उनीहरू ठाउँमा पुग्छ, त्यहाँ चिन्दैन हामीलाई। फेरि त्यस्तो अवस्था आउँछ, सिर्जना हुन्छ, फेरि तिनीहरूले हामीलाई हाम्रो भनौँ जनवादी गीत गाउने हाम्रो कलाकारहरूलाई फेरि उपयोग गर्छ, फेरि माछा माछा भेक्दै हुन्छ। त्यही भएर
हो। जसो पछिल्लो पटक तपाईँले यो संरक्षण गर्नुभएको छ नि, किन?
यो भनौँ अब कस्तो भने अब सबै खालको रेडियो छ होइन यहाँ। अब अनलाइन रेडियो नभएर मैले सार्थक रेडियो अब दाइकै सल्लाहबाट मैले सार्थक अनलाइन रेडियो चलाइराखेको छु अहिले है। अब अनलाइन सबै जनवादी गीत 24 आवर बज्छ त्यसमा।
सबै गीतहरू सुन्न पाइन्छ।
ओके, तपाईँहरूको जानकारीको लागि sarthakradio.com होइन, तपाईँले हेर्नु भने त्यहाँ सुन्न सक्नुहुन्छ।
युट्युबमा पनि सार्थक एकेडेमी
दाइले पनि थुप्रै गीतहरू लाउनु भएको छ। अनि हामी एयरपोर्टमा छौँ, बस कुरिरहेको छौँ, जोर्डन आउँदैछौँ। 8:22 बस वास्तवमा चढ्नु खोजिरहेको। रामेश दाई युवै हुनुहुन्छ वास्तवमा, जहिले मैले जहिले जहिले भेट्छु दाई 73 लाग्दैन मलाई, जहिले मलाई यङ लाग्छ, जहिले ऊर्जा दिइरहनुहुन्छ। पछिल्लो केही वर्ष म 5 सालमा दाईको घरै गएको थिएँ अनि दाईले धेरै गर्नुभएको थियो। तर कतिपय कुराहरूमा दाईलाई सरकारले अनि अर्थात् मन्त्री आफ्नो पहुँचकोहरूले उहाँलाई पदहरू दिन्छन्, कति पदहरूको अफर गरे, पुरस्कारहरूको अफर गरे पनि दाई अरू जनताको सेवा गर्नेहरूलाई देऊ, मलाई पर्दैन भन्नुहुन्छ। वास्तवमा यस्तो बढी प्रचार प्रसार छैन, तर यो डकुमेन्ट्रीमा चाहिँ यो जति पनि गीत गाउनेहरूको न्यू जेनेरेसनको लागि भनेपछि चाहिँ गरेको हो।
नयाँ न्यू जेनेरेसनको लागि राखेको।
कल्पना दिदीले नाइस भन्नुभएको रहेछ, कल्पना आङबुवाङ युकेदेखि।
धन्यवाद ल सबैलाई जसले हेरिरहनु भएको छ। अब अरू ठाउँको अरू विदेशमा पनि हामीले सबैतिर यो फिल्मलाई लाने तयारी गरिरहेछौँ। हङकङबाट छ, हङकङका दर्शकहरूको रेस्पोन्स अब भोलि बेलुका हामीले थाहा पाइहाल्छौँ। र यदि हङकङमा हुनुहुन्छ तपाईँ जो कोही यो हेरिरहनु भएको छ भने यहाँको हिसाबले चाहिँ अरू सोहरूको तुलनामा पैसा पनि धेरै महँगो छैन, $150 राखेको हो। र पक्कै पनि हेर्न आउनुहोला। र स्टुडेन्ट तपाईँको चाहिँ 12-15 वर्ष 20 वर्षसम्मको बच्चाहरू 20-21 वर्षको छ भने अभिभावकले लिएर आउनुहोला। उहाँहरूलाई हामीले फ्री अफ टिकट नलिने सोचेका छौँ, किनभने नयाँ जेनेरेसनले नै दाईहरूको गीतहरूलाई सुनिदियो बुझिदियो र हामीले स्कुलमा नाचेको गीतहरू त दाई पो रहेछ भन्ने थाहा पाउनु पनि ठुलो कुरो हुन्छ जस्तो लाग्छ अहिलेको अवस्थामा।
मित्रहरू, तपाईँ हेर्दै हुनुहुन्छ भने मलाई कन्टिन्यू हेरिरहनु भएको छ। म देवराज राई, तपाईँलाई म हार्दिक स्वागत गर्छु। मेरो धेरै साथीहरू हुनुहुन्छ मेरो फेसबुकमा, सधैँ मन पराउनुहुन्छ। कतिलाई त दिक्क लाग्दो होला फेसबुकमा लाइभ गर्यो भनेर पनि, तर पनि आज हामी रामेश दाईलाई लिन आएको हो। रामेश दाई पछाडि हुनुहुन्छ, म चाहिँ यो फेसबुकलाई सदुपयोग गर्दैछु। हेर्नुहोस्, सधैँ जनताको गीत गाउन होला रमेश दाई हो। दाई सधैँ जनताको गीत गाउनलाई रामेश दाई यङ हुनुहुन्छ, युवा हुनुहुन्छ। र कतिजनाले तपाईँहरूलाई हाम्रो फेसबुकहरूतिर पनि छ। म मेरो मित्रहरू जसले यहाँ यो फेसबुकमा हेर्दै हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो चाहिँ एउटा हजुर नागरिकमा आएको रहेछ। जसले हेर्दै हुनुहुन्छ तपाईँहरूले मेरो भिडियो सेयर गरिदिनुहोस्। एउटा प्रपोजको लागि म लाइभ गरिरहेको छु। यो लाइभ यस कारणले गरिरहेको छु कि तपाईँले हेर्न पाउनुहुनेछ र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र हामी बस कुरेर बसेका छौँ। रामेश दाई, thank you. युकेदेखि सधैँ जनताको गीत गाउन होला रमेश दाई, यङ हुनुहुन्छ भन्नुभएको छ। हजुर हजुर दाई एकदमै युवा हुनुहुन्छ।
दाइ युवा हुनुहुन्छ, दाइ एकदम युवा हुनुहुन्छ, दाइ यङ हुनुहुन्छ, 73 इयर्स यङ हुनुहुन्छ उहाँ। मान्छेहरूले how old are you भन्छन्, तर म चाहिँ how young are you भन्छु। दाइ चाहिँ 73 इयर्स यङ हुनुहुन्छ। तपाईँले हेर्न बिजी हुनुहुन्छ वास्तवमा। दाइ पत्रिका पढ्दै हुनुहुन्छ। दाइसँग एउटा राम्रो लेखहरू लेख्न सक्नुहुन्छ, एउटा मिसन सिङ्गर हुनुहुन्छ, वास्तवमा एउटा मिसनमा राख्ने एउटा गायक कलाकार हुनुहुन्छ। हामी उहाँको हामी तुलना कोहीसँग पनि गर्न सक्दैनौँ। हामी उहाँलाई त्यति धेरै उपमा पनि दिँदैनौँ, तर उहाँ जहिले पनि जनताको गीतहरू गाउनुहुन्छ र अलिक फरक ढङ्गको गीतहरू गाउनुहुन्छ। उहाँ प्रेम माया भन्ने भन्दा पनि जीवनका गीतहरू गाउनुहुन्छ र उहाँ सधैँ उत्साहको गीत गाउनुहुन्छ, युवाको गीत गाउनुहुन्छ। बान्त welcome Ramesh दाई, सङ्घर्ष हो जीवन र जीवन सङ्घर्ष हो। हजुर रामेश दाई, यस बान्त इसाराज्यूले भन्नुभएको इसारा होला। म तपाईँलाई हिजो उहाँले सोध्नुभयो जस्तो लाग्छ, श्याम तमोटको नामहरू किन आउँदैन भनेर। दाइले यो दाइको डकुमेन्ट्रीमा श्याम तमोटको नाम धेरै उहाँले नै न्यारेट गर्नुभएको छ भन्नाले उहाँले धेरै स्टोरीहरू बताउनुहुन्छ। के हो रामेश दाई, श्याम तमोटको पनि कुराहरू आउँछ। त्यसैले आजको कान्तिपुरहरू नेपाली पसलहरूमा आएको छ हङकङमा, प्लिज गएर पढिदिनु होला। अनि पैसाको लागि होइन यो कार्यक्रम, जसले पैसा हुन्छ सोच्नु भएको छ, पैसाको लागि होइन यो कार्यक्रम, यो एउटा मिसनको लागि हो। यो यदि आर्थिक सङ्कलन भयो भने चाहिँ ओके। म दाइलाई, रामेश दाई, यहाँनिर शिव दाईले भन्दै हुनुहुन्छ, जनताको कलाकार दाई रामेश र भाउजूलाई हङकङ हिमायतीबाट स्वागत गर्दछौँ भन्नुभएर छ।
एकदम हाम्रो पनि स्वागत र धन्यवाद छ। र हाम्रो हङकङ हिमायती धरानको फोटोहरू पनि मैले कलेक्सन गरेर राखेको थिएँ।
हेरेको थिएँ हामीले।
आज त्यही त्यो हिमायती धरानको आज हिमायती हङकङबाट जुन उहाँहरूले हामीहरूलाई जुन स्वागत गर्नुभयो, प्रोत्साहन दिनुभयो, हामीलाई प्रेरणा दिनुभयो अघि बढ्नुको निम्ति, तिमीहरूले देशको निम्ति गायौ, धन्यवाद छ। र तिमीहरूको गीतहरूलाई हामी मर्न दिन्नौँ, कसैले व्यवस्था गरे पनि वास्ता गर्ने संसारभर छन् नेपालीहरू भन्नुभयो। यसले ठुलो हामीहरूलाई र नयाँ सन्ततिहरूलाई पनि ठुलो हौसला, प्रेरणा, शक्ति दिनेछ भन्ने हामीले सोचेका छौँ। र शिवजीलाई धेरै धेरै धन्यवाद।
अनि
उहाँले हाम्रो कार्यक्रममा, शिव सुब्बा होइन, उहाँले पहिलो 2004को मेरो एकल गायनमा उहाँले गिटार बजाउनु भयो।
हजुर शिवदेव।
दोस्रो एकल गायनमा 14मा पनि उहाँले साथ दिनु, सँगसँगै गायौँ हामीले। र हाम्रो त उहाँ आत्मीय हाम्रो साथी हुनुहुन्छ। र उहाँ
ओके, यहाँनिर अर्को एकजना व्यक्ति हुनुहुन्छ रामेश दाई, नयन चामलिङले भन्नुभएको छ, तपाईँको गीत आज माइती घर मण्डलामा घन्किरहेको छ, गाइता बाँध्यो ढुङ्ग्रोमा मै छैन, लोकमानलाई ढाल्न तपाईँ इतिहासले स्थापित गरेको महान योद्धा हुनुहुन्छ भन्नुभएको छ। आज माइती घर मण्डलामा घन्किरहेको छ अरे यति बेला।
हजुर
अनि गाइता बाँध्यो ढुङ्ग्रोमा मै छैन, लोकमानलाई ढाल्न भनेर के के गीत गाउँदैछ अरे तपाईँको गीतहरू अहिले। अनि अर्को हाम्रो हङकङ नेपाली महासङ्घको भूपू अध्यक्ष हुनुहुन्छ, स्वागत छ हजुर र हङकङमा रामेश दाई लगायत उहाँको धर्मपत्नी भाउजूज्यूलाई भनेर हेम दाईले पनि भन्नुभएको छ। हेम दाई आउनु होला, राजनीति होइन विचार जनताको गीत गाउनेलाई हो। हाम्रो हेम दाई आउनुपर्छ यस्तो कुराहरूमा र हेम दाई मान्छे हो। कमल दाईलाई पनि हार्दिक स्वागत छ। रामेश दाईलाई हामीले ल्याइसकेको छौँ। म अरू मेसेज यदि तपाईँहरू केही सोध्न चाहनुहुन्छ रामेश दाईलाई भन्न चाहनुहुन्छ भने म रामेश दाईसँग कुरा गर्न सक्छु। र हामी वास्तवमा हाम्रो टिमै छ, हाम्रो डाक्टर अनिलजी पनि हुनुहुन्छ, हाम्रो एनआरएनको अध्यक्ष हाम्रो ललित दाई पनि, हाम्रो किसन राई दाई, त्यस्तै गरी डम्बर कृष्ण, म आफै, हाम्रो जगदम्बु दाई, इन्द्रमणियम दाई, दाजु भाउजू हुनुहुन्छ र धेरैजना लाइनमा हुनुहुन्छ। र यहाँहरूलाई मैले अघि पनि बताइहालेँ कि आग्रह पूर्वाग्रह नराखिकन हङकङको न्यानो माया र विशेष गरी 100जना अडियन्स होस् तर क्वालिटी अडियन्स होस् भन्ने आयोजकको एउटा चाहना हो। र आज जो नेपालमा आन्दोलन भइरहेको छ अरे, यहाँ नयन चामलिङज्यूले लेख्नु भएको छ कि माइतीघर मण्डलामा यति बेला गीत बजिरहेको छ। रामेश दाईको जब जब आन्दोलन हुन्छ मान्छेहरूलाई जुरुक्क उठाउने गीतहरू बज्छन्, तर रामेश दाईलाई जब सम्झिने बेला आउँछ तब कसैले पनि सम्झिँदैनन्। विडम्बना, रामेश दाईको जीवनमा 73 वर्षमा 55 वर्ष यसैमा लाग्नुभयो, तर उहाँले त्यो पनि खोज्नु भएन। तर जति पनि आन्दोलनहरू आउँछ, कुनै एउटा परिवर्तन, पोलिटिकल सिचुएसनलाई जब हामी परिवर्तन चाहन्छौँ त्यो बेलामा राष्ट्रिय ओतप्रोत भावनाले ओतप्रोत जब गर्नुपर्छ तब रामेश दाईको गीतहरू गन्किन्छ।
एयरपोर्टमा
तपाईँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठको कुरा गर्नुहोस् वा अरू नै, सधैँ हुन्छ। मित्रहरूमा एकैछिन हामी एकछिन बस लागेको छौँ, केही डिस्टर्ब होला, म कोसिस गर्छु कि केही डिस्ट्र्याक्ट होला, माफ गर्नु होला। म ब्रेक चाहिँ गर्दिनँ। म रामेश दाईहरूलाई म एकैछिन मलाई पर्खिदिनुहोस् है, मलाई एकैछिन पर्खिदिनुहोस्। म तपाईँसँग स्वागत छ दाजु र भाउजू भनेर हाम्रो मौसमजीले भन्नुभएको छ। एकछिन है तपाईँहरू सबै मित्रहरूलाई एकैछिन माफ गर्नुहोला। हामी अहिले बस चढिरहेको छौँ, रमेश दाईको छ नि होइन? हजुर, म गरेँ है। हजुर हजुर, ए ल हुन्छ, thank you. हजुर, माथि नै ल्याउने होइन रमेश दाईहरूलाई? मित्रहरू, रमेश दाईहरूलाई हामी अगाडि, दाई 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 यता राख्नुपर्छ होला। दाजु भाउजूलाई चाहिँ हामी बस चढाउँदैछौँ। यता पछाडि आइदिनुहोस् न,
हजुर पछाडि जाने
यता पछाडि, अझै पछाडि।
सबभन्दा पछाडि आउनु
है, पछाडि जाउँ होला। ल
होइन, के
शशि दिदी, म मेसेज हेर्दैछु र मेसेज त हेर्दैछु, तर म एकछिन म दाजु भाउजूलाई राखेपछि चाहिँ कुरा गर्न, दाजुलाई पनि यतै ल्याउनुहोस्, यहाँ हल्ला गर्नु पाइयो।
दाजुलाई यता बोलाउनु।
अनि तपाईँहरूको मेसेजहरू पनि म लिन्छु, किनभने हामी पनि बस चढ्दैछौँ।
यता आउन, यहाँ त्यो हाम्रो के अरे एनआरएनको अध्यक्ष छ भनेर देखाइदिनु त्यहाँ के त्यो रक्सी
ए ओके, रमेश दाईलाई यता ल्याउनु। Thank you Shashi दिदी, म दाईलाई भन्छु तपाईँको,
माग्ने बुढोलाई चाहिँ यहाँ मैले ललितले ल्याउँदैछ, मैले लगेँ है भनेको।
बिचमा बस्यो भने उताबाट खिच्नु मिल्छ क्या।
के अरे जिस्काएको केही आन्सरै दिँदैन।
कसलाई माग्ने बुढो भनेको
कर्ण बुढो,
ए कहाँ माग्ने बुढो?
तपाईँ त्यसरी नगर्नु, यहाँ लाइभ गइरहेछ। माग्नेहरू पनि छन् र हङकङमा?
माग्ने बुढा भन्ने छ नि त हाम्रो कर्ण दाजु हो, सबैलाई थाहा होस् न, लाइभै जाओस्।
को यो माग्ने एउटा
त्यसरी एकदम लाइभै बेइज्जत गर्नु भइहाल्यो।
हाम्रो रमेश दाई आउनुभएछ। ओके रमेश दाई, म यहाँ मेसेज तपाईँलाई पढेर सुनाउनु पर्यो। हाम्रो शशि दिदी हुनुहुन्छ लन्डनबाट। पहिला म अरूलाई हुन्छु।
खडजी होइन,
हाम्रो एकजना फिल्मको डाइरेक्टर हुनुहुन्छ हाम्रो मौसम लिम्बू, उहाँले स्वागत छ दाजु र भाउजूलाई भन्नुभएको रहेछ।
अनि त्यो जनताकै गीत गाउनुहुन्छ हाम्रो दाई कमल राई भन्नुहुन्छ उहाँ।
हामीले बाटो लगाउने केही गर्नु पर्दैन, हामीले त्यत्रो अस्ति सहयोग गरिसकेको नि।
आदरणीय दाजु भाउजूलाई एचकेमा स्वागत छ भन्नुभएको छ। अनि शशि दिदी, शशि थापा सुब्बाले लन्डनबाट भन्नुभएको छ कि रामेश दाई र भाउजूलाई नमस्कार, यात्रा सहज नै भयो होला भन्नुभएको छ।
ठुलो कुरो हो नि, हामीले दिनुभयो ठुलो काम
अब हङकङको बसाइ उपलब्धिमूलक र सफल बनोस् कामना भन्नुभएको छ। अनि दिदीले चाहिँ के भनिदिनुहोस् उहाँहरूलाई।
ठुलो भयो होइन,
अनि
शशीजीको मैले पनि काठमाडौँ हुँदाखेरि प्रतिक्रियाहरू, उहाँको शुभकामनाहरूका शब्दहरू मैले पढेको छु फेसबुकमा हाम्रो अनुशीलहरूको, र त्यहाँदेखि नै मेरो उहाँलाई भेट्ने र मेरो चाहिँ एउटा कृतज्ञता व्यक्त गर्ने, एउटा धन्यवाद दिने मेरो चाहिँ मन थियो।
त्यो नै ठुलो कुरो हो। हेर्नुहोस् त, उहाँ लाइभ दिइरहेको। स्योर स्योर स्योर, तर भोलि त आउनुहुन्छ नि, सबै लिएर आउनुहुन्छ
आज हङकङबाट त्यो अवसर जुटेकोमा धन्यवाद छ र बहिनीलाई हाम्रो तर्फबाट, हाम्रो दुईजनाको तर्फबाट नमस्ते नमस्कार
है। ल हस्, ल म भनिदिन्छु।
हजुर हजुर, दिदीले सुन्दै हुनुहुन्छ नै होला, दिदीको पनि केही कुरा छ भने भन्न सक्नुहुन्छ।
भनिदिनु होला।
अनि त्यस्तै गरी गायत्री दिदीले भन्नुभएको छ major is not quantity but quality audience, राम्रो लाग्यो भनाइ देव भाइ। औ thank you so much. हामीलाई क्वान्टिटी भन्दा क्वालिटी अडियन्सको हाम्रो एक्सपेक्टेसन हो यो प्रोग्राममा। र यदि तपाईँहरू कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जसले रामेश दाईसँग केही कुरा भन्न चाहनुहुन्छ वा सोध्न चाहनुहुन्छ भने हामी यो बाटैमा छौँ र हामी वास्तवमा यात्रामा छौँ।
30-40 मिनट छ।
30-40 मिनट छैन, हामी 30 मिनटमा हामी गरिहाल्छौँ। र जो जो चाहिँ आफूलाई जनताको गीत गाउने भन्नेहरू हुनुहुन्छ हङकङमा, तपाईँहरूले रामेश दाईको प्रत्यक्ष यो उपस्थितिमा पनि आउनु भएन भने चाहिँ भोलिदेखि नभन्नुहोस् भन्ने मेरो चाहिँ एउटा कुरा हो।
अलिक कडा शब्द भएन।
होइन, कडाइ हो यो। त्यो
जनताको कुरा गर्ने
हो, त्यो जोर्डनको पहिलो तला दोस्रो तलातिर चाहिँ त्यो खाँदै भन्नुभन्दा, मङ्किलमा मासु गरेर भन्नुभन्दा यहाँ चाहिँ आउने नै हो भने यो चाहिँ भोलि आउनुहोस् चाहिँ अब एउटा कडा निमन्त्रणा हो।
मङ्की हिलमा खादा लगाएर
र यहाँहरू हामी हो, यो उही पो
व्हिप जस्तै हो हाम्रो देवराज भाइको यो। यतिको कडा देवराज भाइले मैले बोलेको सुनेको थिइनँ पहिला है। जो यो निकै कडा शब्दावली लाग्यो मलाई।
हो, कडा हो, होइन हो नि। यदि जसले चाहिँ जनताको चाहिँ गीत गाउँछु मैले गाएको हो भनेर भन्नुहुन्छ भने रामेश दाई हङकङमा आउँदा पनि आउनु भएन भने चाहिँ होस्, बरु तपाईँ यो चाहिँ भन्नु छोडिदिनुहोस् भन्ने मेरो कुरा हो। र यहाँहरू सबैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ। म देवराज राई, अनि हामी सबै एउटा ठुलो टिम छ। अनि शशि दिदीले एन्सर दिनुभएको छ, मेरो पनि दाइलाई भेट्ने रहर उहिलेदेखिको हो, अनुशीललाई पनि धेरैचोटि भने तर जुरेन, कुनै दिन आउँछ होला, समय पक्का पनि दाई भन्नुभएको छ। अनि सायद शशि दिदी तपाईँले यो डकुमेन्ट्री युकेमा देखाइदिनुहोस् भन्ने हाम्रो छ, आयोजक बनिदिनुहोस् भन्ने छ।
आयोजक बनिदिने।
तर युकेमा चाहिँ के छ कसो छ हामी जान्दैनौँ, अब त्यता खादा आतङ्क छ कि छैन त्यो पनि थाहा छैन। तर यदि प्योर नेपाली मनहरू छ भने रामेश दाईको डम्बरको प्रोजेक्ट राम्रै छ यो।
हामी त खाँदैन होइन।
अनि हाम्रो अब ठुल्ठुलो हाम्रो किसन दाई जस्तो मान्छे अब सधैँ टेन्सन नै टेन्सन लिएर हिँड्दा पनि गर्नेको भनेपछि यो प्रोजेक्ट समथिङ हो। के भनिदिनुहोस् यो शशि दिदीलाई।
अब विशेष त पहिलो आग्रह नै अब यसलाई चाहिँ यहाँ हङकङ पछाडि अब युकेमा प्रदर्शनको लागि तयारी गर्नु होला दिदी। अब अरू चाहिँ हामीले एक चरण
गणेश सिजमहरू उता छँदैछ।
हेरिसक्यौँ, डकुमेन्ट्री ऐतिहासिक बनिएको छ र त्यहाँ विशेष गरेर चाहिँ अब आरोप राजनीतिक लाग्छ, त्यो चाहिँ होइन। यो एकदम विशुद्ध कलाकार उहाँको साङ्गीतिक यात्रालाई समेटेर बनाइएको छ। र त्यो सँगसँगै अब हिजो हामीलाई पनि हामीले नै पनि भनेको यसो कलाकारै त होइन, तर कलाकारसँग यसो के अरे कङ्गो गिटार बोकेर हिँड्दाखेरि चाहिँ यिनीहरू चाहिँ एमालेको दमाई हो भन्थ्यो। त्यस्तै कलाकारलाई चाहिँ त्यसरी मात्रै प्रयोग गर्यो। अब जो जो अब रामेश दाईको बुई चढेर चाहिँ माथि गइसके पछाडि अहिले रामेश दाईलाई चाहिँ अब देख्दैन, सम्झिँदैन। अब त्यो कुरोहरू पनि समेटिएको छ। यो चाहिँ युकेमा पनि प्रदर्शनको तयारी गर्नुहोस् है दिदी।
दिदी सुन्नुभयो होला कि आवाज राम्रो सुनिएन कि बा? एउटा कुरा नि दिदी, ल हाम्रो नमस्कार किसन भाइ, म हजुरको कुरालाई अवश्य विचार गर्नेछु भन्नुभएको छ है।
दिदी दोहोरो बार त हुँदैन, by the way thank you so much दिदीलाई। अनि तपाईँलाई पनि बधाई छ, भान्जीले तपाईँको बिडो थामेछ र भान्जीको सफलताको कामना गर्छौँ हामी। हाम्रो किसन दाई पनि फिल्म क्षेत्रमा जाने कि भन्ने स्ट्याटसहरू देखेको थिएँ मैले।
होइन, हिरोमा जाने, हिरोमा जाने अरे।
मेरो सबै परिवारै फिल्ममा लाइनमा लाग्यो भनेर उहाँको थियो। यता हाम्रो इन्द्र दाई हुनुहुन्छ, इन्द्र मनिम दाजु।
हजुर हजुर, मेरो पनि युके वासी शशि दिदीलाई नमस्ते सेवारो। तपाईँ हाम्रो किसनजीले भनिसक्नु भएको छ, हामीले चाहिँ मात्रै हेऱ्यौँ अलिकति दाईको डकुमेन्ट्रीको बारेमा, अत्यन्त राम्रो बनेको छ। रामेश दाई आउने बित्तिकै मलाई खुसुक्क भन्दै हुनुहुन्थ्यो, मैले त हेर्नै पाएको छैन, हाम्रो के अरे डाइरेक्टरले देखाएकै छैन, तपाईँलाई सरप्राइज दिने हो दाजु भनेको छ, कस्तो भएको छ मलाई थाहा छैन भन्दै हुनुहुन्थ्यो, तर हामीले हेरेका छौँ। आशा हामीलाई कस्तो लागेको छ, अत्यन्त राम्रो डकुमेन्ट्री बनेको छ। युकेमा मात्रै होइन, अन्यत्रका सम्पूर्ण दर्शक रामेश दाईलाई माया गर्ने र रामेश दाईलाई व्यक्तिलाई भन्दा रामेश दाईले गरेको कामलाई चाहिँ माया गर्ने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण महानुभावहरूलाई चाहिँ उहाँको डकुमेन्ट्री लगभग बनिसकेको छ। निर्माता हामी नै हो, सार्थक जनसांस्कृतिक मञ्च प्रतिष्ठान पनि हो, तर खास गरेर हामी हङकङकै साथीहरू, हङकङ हिमायती लगायतका साथीहरूले चाहिँ को बल प्रयासमा बनेको यो डकुमेन्ट्री हो। र यो डकुमेन्ट्री चाहिँ कुनै पनि नाफामूलक नभएर यसको सम्पूर्ण यसबाट आएको आय अर्थात् नाफा सम्पूर्ण सार्थक जनसांस्कृतिक प्रतिष्ठान लगायत यो रामेश दाईले जुन गर्नुभएको काम छ त्यो कामलाई चाहिँ जोडबल पुर्याओस्, त्यसलाई चाहिँ प्रोत्साहन गरोस्। योबाट जेनेरेट भएको रकम अर्थात् यो त्यसको फन्डले भन्ने हाम्रो विशेष उद्देश्य रहेको छ। हामीले गरेको लगानी, हामीले गरेको काम सम्पूर्ण त्यसबाट हुने नाफा चाहिँ त्यो कामको लागि जाओस् भन्ने हाम्रो उद्देश्य रहेको हुँदाखेरि संसारभरिका सम्पूर्ण साथीहरूलाई हामीसँग हङकङ हिमायती लगायत अर्थात् म अर्थात् किसन राई समेत जसलाई भए पनि तपाईँहरूले सम्पर्क गर्नुभयो भने यो डकुमेन्ट्री कसरी सो गर्ने, यसको नाफा अर्थात् त्यसबाट आउने जेनेरेट हुने रकमलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा हामी सल्लाह गरेर यो जुनसुकै ठाउँमा पनि प्रदर्शन गर्नको लागि हामी तयार छौँ, हामी खुसी हुनेछौँ। काठमाडौँमा नेपालको हरेक विभिन्न सहरहरूमा पनि यो प्रदर्शनको लागि अहिले नैदेखि माग भइरहेको छ। तपाईँहरूले पनि चाँडै सम्पर्क गरेर आफ्नो इच्छा छ भने, तपाईँलाई पनि कुनै विचार छ भने आफ्नो कुराहरू राख्नुहोला भन्ने मेरो अनुरोध रहेको छ। र भोलिको बारेमा अघि नै पटक पटक भनिसकिएको छ, लोकल हङकङको हाम्रो दर्शक महानुभावहरू जुन हाम्रो यो विचार, हाम्रो अभियानलाई सहयोग गर्ने महानुभावहरूलाई भोलिको कार्यक्रममा सहयोग गरिदिनु होला। आउन सके आउनु होला, नसके कसैलाई भनिदिनु होला, आफ्नो तरिकाले जस्तो जस्तो तरिकाले सहयोग गर्नुहुन्छ सहयोग गर्नुहोला भन्ने हाम्रो आग्रह रहेको छ। मेरो पनि त्यही छ आग्रह। Thank you very much.
धेरैजनाले पानै पाना पठाउनु भयो, धेरै लाइकहरू पनि हेऱ्यौँ। ल श्वेतालाई पनि धन्यवाद छ। अनि हाम्रो शशि दिदीले नमस्कार भाइलाई पनि भन्नुभएको रहेछ तपाईँलाई, इन्द्र दाईलाई। अनि परिवार नै कलाकार हुने भयो र हैरान भयो भन्दै हुनुहुन्छ किसन दाईलाई चाहिँ है। अनि हाम्रो किसन दाई यता बस्नु भएको छ। अनि thank you. अनि जसले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई गाह्रो लाग्दैन भने हाम्रो यो भिडियोलाई सेयर गर्नु पनि सक्नुहुन्छ। अनि हङकङमा बस्ने शिव दाई तपाईँलाई धन्यवाद छ, तपाईँले जो कमेन्ट गर्नुभयो, रामेश दाई आइपुग्नुभयो। शिव दाई जस्ता धेरै जो हिमायतीसँग आबद्धहरू हुनुहुन्छ, हिमायती भन्दा जब प्रोग्रेसिभ जो देशको गीत गाउने, जनताको गीत गाउनेहरू हुनुहुन्छ, तपाईँहरूलाई निम्तो छ। किसन दाईले सक्नु भएको छ। स्टुडेन्टहरू यदि टिनेजको छ भने पनि उहाँहरू फ्रीमा आउन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। युनलोङ थिएटर हो, 7 बजे 7:30मा स्टार्ट हुन्छ, तर 7 बजे नै आउनुपर्छ। र तपाईँहरू जसरी भए पनि आउनुहोला र हामी सबैजना तपाईँलाई निम्तो दिन्छौँ। र यो मेरो फेसबुक पेजमा धेरै धेरै नेपालदेखि, अमेरिकादेखि, युरोपदेखि सबै ठाउँबाट हेर्दै हुनुहुन्छ, मलाई थाहा छ। Thank you so much यहाँहरू सबैजनालाई। अनि आज हामी रामेश श्रेष्ठ दाजुलाई लिन आएको हो। म केही कमेन्टहरू लिन्छु। क्लिक अन कोही रामेश दाई दुवैजना नमस्कार। जनताका आवाज, जनताको भावना र जनता हरेक शब्द टपक्क टिपेर हरेक शब्द गोटी चाल्न माहिर अरे। रामेश दाजुलाई आज फेसबुकमा लाइभ प्रोग्राम मार्फत हेर्न पाएँ, खुसी लाग्यो। हङकङमा यहाँको कार्यक्रम सफल रहोस् भनेर विनोद कोही मकाउबाट भन्नुभएको छ है दाजु तपाईँलाई, विनोद कोहीले। अनि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँको मेसेज मैले दिइसकेँ। अरू मकाउतिर पनि हाम्रो माउन्टेन फिल्म किम पनि हुन्छ वास्तवमा, हाम्रो किसन आयोजकहरू यतै हुनुहुन्छ किमको।
किम चाहिँ डिसेम्बर 31 तारिक हङकङमा हुँदैछ है यो वर्षको चाहिँ,
31मा
कुन ठाउँमा हो थाहा छैन?
जोर्डन यामातेमा हुँदैछ, यामाते हलमा।
मकाउमा?
मकाउ त अब 17को 16को 17को।
अस्ति भइसक्यो।
ओके, क्याम्पहरू पनि हुन्छ र सम्भवतः हामी क्याम्पमा त हुँदैन होला यो प्रदर्शन, तर यो न्युयोर्कतिर पनि चासो गर्नुभएको छ। तपाईँलाई म धन्यवाद दिन्छु जसले मेरो फेसबुक लाइभ हेरिदिनु भयो। केही जिज्ञासाहरू छ भने म लिन्छु, नत्र म यो फेसबुकलाई धेरै टर्मिनेट गर्न सक्छु। रामेश दाईको कुरा केही सुनौँ। दाजु, धेरैजनाले
धन्यवाद छ भाइ।
हजुर यो लाइभ हेर्दै हुनुहुन्छ, नेपालदेखि, युरोपदेखि, मकाउदेखि जताततै हेर्नु भएको छ। फिल्म कस्तो? हजुर, ओके। रामेश दाई यहाँ केही डिस्टर्ब भयो वास्तवमा नेटवर्कको कमीको कारणले गर्दा। रामेश दाई, तपाईँ आफै पनि सुटिङमा हिँड्नु भएको थियो, जानुभएको थियो, अनि यत्रो 55 वर्षलाई तेह्रथुम, ओखलढुङ्गा, पाल्पा सबैतिर जानुभएछ। कस्तो बनेको होला? अब तपाईँको संस्मरण पनि हेरियो, अहिले आएको छ आज।
मलाई के लाग्छ भने यो यसमा भन्नेले भन्लान् यो कम्युनिस्टहरूको भनेर भन्लान्, कोही एमालेको अनुशील भाइले लेख्नु भएको थियो नि, कसैले ए यो त जनजातिको रहेछ, के अरे समाजवादीको पो रहेछ, फोरमको पो रहेछ भन्ने, कोही कोही चाहिँ यो होइन माओवादीको भन्ने, एमाले माओवादीले भने यो एमालेको भन्ने, काङ्ग्रेसले चाहिँ बामेहरू सबैको भनिदिने, यसरी खोटो पार्छन् कि। तर उनीहरूले फाइदा लिनु परे खण्डमा चाहिँ एकजुट काङ्ग्रेस कम्युनिस्ट एक भएर उनीहरू खान्छन्, देशलाई कुन अवस्थामा पारेका छन् भन्ने कुरा त यस्तै छ नि, के भन्छ यिनीहरू बिचौलियाहरूले काम गर्छ हेर्नुहोस्। तर म के भन्छु भने त 7 सालमा रानु देवीले नेपाली अघि बढ हातमा क्रान्ति झन्डा लिई भन्ने गीत गाउनु भएको छ, त्यो पनि हामीले समावेश गरेको छौँ। अब यो कुनै कम्युनिस्ट काङ्ग्रेसको होइन, यो त जनताको, यो त सार्वभौम सत्ता सम्पन्न सम्प्रभु नेपाली जनताको गीत हो, यो पार्टीभन्दा माथि छ। यसकारण यो त जनताको, तपाईँको नानी, काखको नानी हो, तपाईँको बा आमा हो, तपाईँको श्रीमती श्रीमानहरू, जनता भनेको हामी हौँ भनेर सोच्ने हामीलाई त्यो धारणा पनि अब राख्नुपर्छ। र हामी जनता भनेको देशका मालिक हौँ। अहिलेको संविधानमा पनि नेपाली जनता सार्वभौम सत्ता सम्पन्न सम्प्रभु नेपाली जनता हो भनेको सर्वश्रेष्ठ शक्ति भएको, सर्वश्रेष्ठ अधिकार सम्पन्न चाहिँ नेपाली जनता हो भनेर भन्छ भने हामी जनता मान्छे ठुलो हौँ कि पार्टी ठुलो हो कि नेता ठुलो हो? अब त्यो सोच्ने समय आयो नेपाली जनताले। अब राजनीति भनेको चिज बेइमानी होइन, सेवा भनेर सम्झिनुपर्छ। त्यो समय आउँदैछ। अब यो अहिले त कोहीले गाली गर्नु पऱ्यो भने हे नेतै रहेछस् भन्छ, भनेको बेइमानी रहेछस् भनेको, राजनीति नगर है भनेको, बेइमानी नगर है भन्छ। राजनीतिको नामै बेमानी, नेताको नामै बेमान, त्यो होइन। राजनीति भनेको सेवाको स्रोत हो। राजनीति गर्ने मान्छे त हाम्रो आदर्श हुनुपर्छ, हाम्रो सेवा गर्ने मान्छे हुनुपर्छ, त्यागी, परिश्रमी होइन, एकदम उच्चस्तरीय एउटा आदर्शले भरिएको मान्छे नै हाम्रो चाहिँ अगुवा हुनुपर्छ भनेर हामी भन्छौँ। यसकारण यो कार्यक्रमबाट पनि अब हामीले राजनीतिलाई बुझ्ने र कसको लागि राजनीति किन गर्ने, अहिले त मेरो लागि राजनीति, मेरो परिवारको निम्ति राजनीति, मेरो गुटको निम्ति राजनीति त्यो होइन। अब सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताको निम्ति राजनीति हुन्छ यहाँ। र
जस्तो दाइ तपाईँ अब अनि त्यसपछि ओखलढुङ्गा, धरान, तेह्रथुम सबै ठाउँ जानुभयो नि होइन? यहाँ अब हङकङमा पनि त्यतातिरको धेरै मान्छेहरू हुनुहुन्छ। तपाईँलाई त्यो ठाउँहरूकोले चाहिँ पहिले जन्मभूमि कर्मभूमि गएको ठाउँहरू पनि भए, सुटिङको क्रममा जाँदा चाहिँ कस्तो थियो तपाईँको अनुभव आज देख्नु भएको छ?
सुटिङमा जाँदाखेरि केही मान्छेहरू निराश देखिए, जति गरे पनि यही नेताले खाँदो रहेछ, काङ्ग्रेस कम्युनिस्ट खानु परेको नेताहरू एक भइहाल्छन्, कुर्सीको लागि चाहिँ अब आफ्नो झगडा गर्छन् र विदेशीको इसारामा चल्छन्। तिमीहरूले गीत गाएर जुन गायो देशलाई गुण लगाएका थियौँ, हामीले पनि आशा गरेका थियौँ, हामीले पनि सहभागी भएका थियौँ।
खासमा केही पनि पाएनौँ भनेर दिगदारी दुःख र धोका खाएको मान्छे हुन्छ नि, त्यो खालको अभिव्यक्ति गर्दाखेरि अब हामीहरूले उसो भए नयाँ ढङ्गले राजनीति गरौँ नि त। अब नेताको लागि होइन, पार्टीको लागि होइन, देशको लागि। देश भनेको त हामी हौँ, नेपाली जनता देश हो। देश भनेको के हो? अमूर्त। देश भनेको जनता हो, देश जनताको नाम हो। जनता नै देश रहेछ, देश मैले भेटेँ भन्ने गीतहरू हामीले गाएका छौँ नि त। यसकारण जनताको गीत गाउने बित्तिकै मेरो गीत गाएको छ भनेर सबैले बुझौँ हामीहरूले। त्यो ढङ्गले गयौँ भने अनि नेपाली जनताहरूले हाम्रो जस्तो सुन्दर स्वर्ग देश कहाँ छ? हाम्रो कत्रो चाहिँ हेर्नुहोस् त, हङकङ बनाउनु पनि नेपाली आएका छन्, कोरिया बनाउनु पनि नेपाली गएका छन्, अरबको मरुभूमि नेपालीले कस्तो पारिदिए, मलेसिया कस्तो पारिदिए। यसकारण नेपालीमा कत्रो तागत छ, कत्रो शक्ति छ। यो बुझ्दै अब हामीहरूले हाम्रो निम्ति अब राजनीति गरौँ। राजनीति भनेको बेमानी होइन, राजनीति भनेको सेवा हो। हाम्रो निम्ति सेवा गरौँ, आउने सन्ततिको निम्ति सेवा गरौँ हामीहरू। र विदेशको राम्रो मनले सहयोग गरेको लिउँ, तर आत्मनिर्भर हुनुको निम्ति अगाडि बढौँ। सधैँ अरबले पाल्दैन, सधैँ अरू देशले पाल्दैन।
जस्तै हङकङवासीले चाहिँ भोलि किन हेर्नुपर्छ जस्तो लाग्छ?
हङकङले यस्ता गीतहरूको महत्त्व बुझेको युवा समूह त्यहाँ छ र ती युवा समूहले नै यस्ता गीतहरू गाउनेहरूलाई नेपालमा त्यति साह्रो एउटा स्थान दिएन। हामी बाहिर छौँ नि नेपालीहरू, त्यस्तो काम गर्ने कतिजना, अब यसमा कतिजना कलाकार छन्, मेरो मात्र छैन यहाँ। अब जीवन शर्मा छन्, देवी टुरे छन्, अब नेपथ्यको हाम्रो अमृत गुरुङ छन्, अरू माइला लामाहरू छन्, अरू रानु देवीका गीतहरू छन्, पुष्प नेपालीका गीत पनि फर्के फर्के नेपाली तिमीलाई डाक्छ हिमालय भने हामीहरूले कुनै यो प्रगतिशीलको होइन, यो आम नेपाली जनताको चाहिँ फिल्म हो भनेर हामीहरूले बुझ्ने र हामीहरूले यो गीत कार्यक्रम हेऱ्यौँ भने ठुलो हामीलाई फाइदा हुन्छ। यो काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरा नगरौँ। अब राष्ट्रको निम्ति हामी एकजुट हौँ र यी गीतहरूले राष्ट्रलाई उठाउनुको निम्ति सहयोग गरोस् भनेर नै हङकङका युवा साथीहरूलाई यो जुन बनाउनु भयो, दुःख गर्नुभयो, कष्ट गर्नुभयो, हाम्रो प्रणय लिम्बूजी, हाम्रो अनुशीलहरू, हाम्रो इन्द्र ओनेम, हाम्रो देवराजजी, हाम्रो अम्बु, किसन राई, हाम्रो किसनजी सधैँ दौडिरहनु भएको छ यस्तै कामहरूमा। उहाँलाई म त धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै अरू साथी सबैको ठुलो सामूहिक एकताबाट यो जुन काम भयो यसको महत्त्व त भोलि बुझिँदै जान्छ, जब यसलाई देखाउँदै गइन्छ, जब करोड जनता बोल्न थाल्छ यसबारेमा। अहिले काठमाडौँमा पनि धेरैले मलाई सोध्छन् कहिले हुन्छ काठमाडौँमा, कस्तो बन्दैछ भनेर। अब त्यो निम्ति अब हङकङको हिमायती साथीहरूसँग सम्पर्क गर्नुहोस् तपाईँहरूले भनेको छु हामीहरूले। अवश्य पनि हामी धन्यवाद दिन चाहन्छौँ यो र यस यो फिल्मलाई चाहिँ कुनै पार्टीको कुनै गुटको भनेर नसम्झिदिनुहोस्, काङ्ग्रेस कम्युनिस्टको लेबल नलाइदिनुहोस्, राप्रपाको अनेक अनेक छ नि यी यस्ताको चाहिँ यी गीतहरूमा र लेबल नलाइदिनुहोस् भन्ने हाम्रो अनुरोध छ, नभए गीतहरूप्रति अन्याय हुनेछ।
तपाईँ जिन्दगीभरि 55 वर्ष लगभग यसैमा बिताउनु भयो, गाउनुभयो। तपाईँले तपाईँको सम्पर्कमा आएका, तपाईँका घनिष्ठमा आएकाहरू धेरैचोटि मन्त्री भए, कतिले त तपाईँलाई अफर पनि गरे होलान्, तर तपाईँले नेपालमा कतिवटा अफरहरू आउँदा मतलब त्यहाँ ठुल्ठुलो पदहरू पनि हुन्छ, पदभार पनि ग्रहण गर्नु भएन, मान्नु भएन, कति दिन खोजे पुरस्कार पनि लिन मान्नु भएन, तपाईँ जनताको गीत मात्रै गाउनुभयो, किन होला है? मतलब हुन त तपाईँको एउटा सिद्धान्त पनि हो, तर अलिकति हाम्रो जनताहरूले कतै रामेशलाई एकदमै धेरै के कारणले हो भन्ने प्रश्नहरू पनि आइरहेको छ।
यस्तो हुन्छ, यदि मैले मेरो लागि मात्र चाहेको भएदेखि दिनुको लागि तयार अहिले पनि थिए, अहिले पनि छन्। तर म चाहिँ भन्छु, अस्ति पनि यो सङ्गीत नाट्य एकाडेमीले पनि एउटा अफर गरेको थियो मलाई चाहिँ सङ्गीत नाट्य पुरस्कारको लागि 1 लाख रुपियाँ सहितको।
1 लाख।
समुजित बास्कोटाले पनि गर्नुभयो, गणेश रसिकले पनि गर्नुभयो। र मैले भने तपाईँहरूको लागि धन्यवाद छ जो सम्झिनुभयो। गणेश रसिक त हामी सँगै गएको पहिला राल्फामा पनि, त्योभन्दा अगाडि पनि सम्झेकोमा दुःख धेरै धन्यवाद छ सम्झिनु भएकोमा। तर तपाईँहरू व्यक्तिगत रूपमा भन्दाखेरि सरकारको मान्छेहरू हुनुहुन्छ, अनि सरकारले यो परिवर्तन गणतन्त्र ल्याउनुको निम्ति हामीले 36, 46, 62, 63मा हामीले जुन गीत गायौँ र हामीले राजा पनि फाल्यौँ, हाम्रो बाबाको दाईको पालामा राणा पनि फालिए। अब तपाईँहरूलाई उनीहरूलाई गाली गर्न सिकाउनु भयो, उनीहरूको दोष देखाउनु भयो, तपाईँहरू आउनुभयो, तपाईँहरूले के गर्नुभयो त? गणतन्त्रको परिचय तपाईँहरूले के दिनुभयो त? यसकारण यस्तै गणतन्त्र हो भनेदेखि राजालाई फाल्नुको औचित्य के? राजा तपाईँहरू के फरक पर्यो? राजा एउटाले खान्थ्यो, अहिले थुप्रै मिलेर खाइरहेका छन्, देशलाई के पायो? यसकारण तपाईँहरूले दिएको चाहिँ तपाईँ व्यक्तिगत रूपले म तपाईँलाई धन्यवाद दिन्छु। तर यो सरकारको मान्छेको रूपमा जुन तपाईँहरू आउनुभएको छ, यस्तो पुरस्कार, एक त पुरस्कार लिने होइन, पुरस्कार भनेको चाहिँ कसैलाई लाख बक्सिस भने जस्तो पनि हुन्छ अहिलेको समयमा। स्वाभिमानी नेपालीले त्यो पनि सम्झिन्छ।
पहिले बक्सिस दिन्थे नि।
बक्सी दिन्थे, खुब गाइस गीत जनताको ला भनेर। त्यस्तो बक्सिस थाप्ने, पुरस्कार थाप्ने पनि हाम्रो स्वभाव छैन। हामी स्वाभिमानी नेपालीको एउटा सेवक भएर हामी काम गरेको छौँ। नेपाली जनताको शिर उठाउन सके खण्डमा ठिक छ, नेपाली जनताको शिर ढालेर बक्सिस र पुरस्कार थाप्नु चाहिँ मैले मानिनँ। यसकारण तपाईँ राम्रो काम गर्नुहोस् न, देशमा उन्नति प्रगति गर्नुहोस्, अनि त्यसबाट जे मैले पाउँछ त्यही मलाई एउटा मेरो भागमा पऱ्यो भने देशको प्रगति हुँदाखेरि त्यसमा म खुसी छु। मलाई व्यक्तिगत रूपले यस्तो पुरस्कारहरू दिने कामहरू के केहरू पदहरूको लागि पनि मलाई आवश्यक छैन भनेर मैले भनिदिएको।
हजुर, धन्यवाद छ रामेश दाईलाई। अनि यहाँ धेरै हाम्रो नेपाल च्याम्बर अफ कमर्स हङकङको अध्यक्ष दासुराम पराजुलीज्यूले राम्रो लाग्यो, welcome to Hong Kong भन्नुभएको छ। त्यस्तै गरी याम तमुज्यूले welcome to Hong Kong Ramesh दाई भन्नुभएको छ। र शशि दिदीले आहा तपाईँको अमूल्य अभिव्यक्तिले हामी झन्डा र नेता मात्र देख्ने नेपालीहरूको नेपाल देख्ने चक्षु समेत खुलोस् कामना छ दाई भन्नुभएको छ उहाँले। र तपाईँहरूले यदि लाइभ फेसबुकमा यो लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले त म हेर्दैछु, थुप्रो व्यक्तिहरूले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई, यहाँहरूलाई म धेरै धेरै धन्यवाद छ। रामेश दाईलाई पनि रेस्ट दिउँ, रामेश दाई अघिदेखि बोल्दै हुनुहुन्छ र रामेश दाईको कुराहरू हामीले ठुल्ठुलो टेलिभिजनहरू राखेर दाई पनि बोल्नु नसक्नु होला, नफुर्ला। एकदमै इन्डिभिजुअल हामी यात्रामा छौँ, अब हल्लिएको छ र पनि तपाईँको मोबाइल सेटमा हामी आइरहेछौँ। अनि मार्क जुकनबर्गलाई धेरै हेर्छ हाम्रो अनिलजी अघिदेखि अघि पनि बोल्नु भएको छ।
होइन होइन होइन, म खासै भन्नुपर्ने केही छैन।
यो डाक्टर अनिल हुनुहुन्छ, राइटर हुनुहुन्छ, अहिले समाजको विशेष गरी सोसियल आर्टिकलहरू राम्रो राम्रो आउँछ उहाँको।
मेरो भन्नु
अनि हङकङमा एउटा मार्गनिर्देश गर्ने काममा हङकङमा नेपालीहरू इस्टाब्लिस हुनुपर्छ भन्ने मामलामा हुनुहुन्छ र रेसनल हुनुहुन्छ उहाँ, रेसनल एकदमै ब्यालेन्स हुनुहुन्छ उहाँ।
होइन,
कमसेकम खादालाई मात्रै प्रमोट गर्नुहुन्न उहाँ, र यहाँको युथ यहाँको सबैलाई गर्नुहुन्छ र हामी आर्टिकलहरू हेर्छौँ। हाम्रो डक्टर हुनुहुन्छ उहाँ अनिलजी। रमेश दाईलाई
विशेष भन्नुपर्ने केही पनि छैन। यत्रो लामो समयदेखि पचासौँ वर्षदेखि गरिब पिछडिएको नागरिक, म जनता भन्दिनँ, म नागरिक भन्छु, किनभने नागरिक जनता भनेको अलिकति तल्लो शासक र शासित भन्ने जस्तो थियो।
शासक देखिनै भयो, उसले देख्ने भयो।
म चाहिँ नागरिक भन्ने शब्द प्रयोग गर्छु। यतिका पचासौँ वर्षदेखि पिछडिएको नागरिकहरूको गीत गाइराख्नु भएको छ। मेरो भन्नुपर्ने खासै केही छैन। यत्रो मेसेन्जर नै आउनु भएको छ होइन, एउटा गरिबको मेसेज दिने मान्छे नै आउनुभएको छ। उहाँको उपस्थितिलाई नै म उहाँको उपस्थितिमा आफूलाई पनि यही एउटै गाडीमा पाउँदाखेरि म एउटा सौभाग्य ठान्छु। म पनि उहाँसँग एउटै गाडीमा ट्राभल गरिरहेको छु। म एउटा पोजिटिभ इनर्जी मात्रै पाइरहेको छु उहाँबाट, नेगेटिभ भन्ने केही पनि छैन। उहाँबाट एउटा पोजिटिभ इनर्जी मात्रै लिइरहेको छु र जिन्दगीमा अगाडि बढ्दै जाँदाखेरि उहाँले भन्नुभएको कुराहरूलाई म अगाडि बोकेर जानेछु र उहाँबाट म धेरै चाहिँ उहाँको कुराहरूबाट म धेरै म आफूलाई एउटा मार्गनिर्देश जस्तो पनि पाइरहेको छु। र उहाँको उपस्थितिलाई नै मैले म यहाँ उपस्थित हुन पाउनु नै एउटा सौभाग्य ठानेको छु मैले।
Thank you Anilji. हामी बसमा छौँ 8:22, अनि यो 8:22बाट ट्राभल गर्दैछौँ। रमेश दाईलाई हामी ठुलो गाडीहरूमा ल्याएको छैनौँ। रमेश दाई अति साधारण जीवन जिउन मन पराउनुहुन्छ अनि हामी बसैको यात्रा गरेका छौँ। अनि रमेश दाईलाई वास्तवमा हामीले धेरै कुराहरू सोध्यौँ पनि। अनि राजेश थापाज्यूले भन्नुभएको रहेछ नाइस दिया दाजु भन्नुभएको रहेछ, दाजुलाई म भनिदिन्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यो लाइभलाई सुनिदिनु भयो, हेरिदिनु भयो। अब लगभग हामी यो फेसबुक लाइभलाई म अन्त अनि अनुशील, रामेश दाईले अनुशील श्रेष्ठलाई कतिजनाले, धेरैजनाले चिन्नुहुन्छ, नेपाली पत्रकारिता क्षेत्रमा 20औं वर्षदेखि हुनुहुन्छ। अनुशील लेखिदिने, मैले त्यो आर्टिकल पढेको थिएँ, दाईले आरोह अवरोह लेख्नुहुन्थ्यो, प्रतिपक्ष हो।
दाइले आजको नागरिक पत्रिकाको संस्मरणमा पनि उहाँले मसँगको भेटको प्रसङ्ग उकाउनु भएको छ। 53 जेठतिर उहाँसँगको भेटपछि मैले चाहिँ अनुशील नाम पाएको हो होइन। आज अनलाइनहरूमा पनि छ उहाँको। एकदम दाइ एकदम राम्रो लेखक पनि हो खासमा होइन, सङ्गीत गीत लेखक। बलिदान फिल्मको चाहिँ सङ्गीत र गायन मात्रै होइन, उहाँको संवादै सबै दाइले लेख्नु भएको थियो। चाहिँ त्यो फिल्मको चाहिँ जति पनि डायलगहरू धेरै हिट भए, मान्छेहरूले रुचाए होइन। त्यसैले दाइकै कलमबाट आज संयोगले आज मेरो आर्टिकल कान्तिपुरमा दाइको नागरिकमा छापेको छ र यो दुइटै आर्टिकलमा चाहिँ मेरो नामको प्रसङ्ग पनि उल्लेख छ।
रामेश दाई, अरू पनि थुप्रै आयो होला नि डकुमेन्ट्री बनाउँछु गर्छु भनेर, अनुशीललाई नै दिनुभयो नि, मतलब ओके भन्नुभयो अनुशीललाई चाहिँ किन हो?
अरूहरूले पनि जुन प्रस्ताव राख्नु भएको थियो त्यसको लागि धन्यवाद छ उहाँहरूले पनि। तर हाम्रो अनुशील भाइहरू, तपाईँहरू हङकङको साथीहरू जो हुनुहुन्छ, उहाँहरूको चाहिँ साँच्चै नै एउटा स्वच्छ मनले नेपाली जनताको हित, आउँदो राजनीतिक परिपाटी र राम्रो शुद्ध सफा जनहितको निम्ति होस् भन्ने कामना चाहिँ मलाई धेरैपल्ट हङकङ आएर कार्यक्रम दिँदाखेरि जुन उहाँहरूको जुनले मैले देखेँ त्यो आत्मा मैले पढेँ कि, र उहाँहरूसँग नि पैसा छैन अहिले, तर हङकङका कन्स्ट्रक्सनका यी मजदुरहरूले पैसा जुन सङ्कलन गरेर जुन यो डकुमेन्ट्री बनाउनुको निम्ति जुन उहाँहरूले हाम्रो अनुशीलजी, हाम्रो इन्द्रमणिजी, हाम्रो अब सबै साथीहरू धरान के अरे हङकङको हुनुहुन्छ, उहाँहरूको त्यो सबै हेर्दाखेरि चाहिँ उहाँहरूले त्यो आत्माबाट त्यो उद्देश्यको निम्ति यसरी काम गर्नुहुन्छ भने कसरी मैले नाइ भन्नु। फेरि त्यो पैसा उठाएर फेरि मलाई दिने र मेरो नाम मलाई नामी बनाएर ठुलो मान्छे बनाउने पनि बनाएर केही लिउँला भन्ने उहाँको त्यो पनि छैन। उहाँको गीतहरूबाट देश उठोस्। अबको नेपाल धेरै ढिलो भयो। हेर्नुहोस् त आजको हङकङ यति राम्रो बनाएको छ, हेर्नुहोस् त 50 वर्षको हङकङ।
50 वर्षमा भएको
यो म 4 सालमा आउँदाखेरि पनि यो कति फोहोर थियो, यो एयरपोर्ट कस्तो
हो। नेपाल त 46 सालको आन्दोलन सिद्धिएकै 20 वर्ष कति
भइसक्यो। आज हङकङको देख्दाखेरि त के भन्यो भने अङ्ग्रेजले छोडेको भन्दाखेरि 5 गुणा बढी उन्नति प्रगति भयो हङकङको।
20 वर्षमा।
भन्दाखेरि यो बनाउनुमा अग्रपन्थीमा चाहिँ हाम्रो नेपालीहरूको योगदान छ यहाँ भनेर यो हङकङका मान्छेहरूले यो नेपाली जनताप्रति एउटा आभार व्यक्त गर्छन्। त्यसकारण यस्ता कन्स्ट्रक्सन साथीहरूले उठाएको पैसाले जुन फिल्म बन्नेवाला बन्दै बन्यो, यस्तो उहाँहरूको मन, महान मन, एउटा असल उद्देश्य देखेपछि मैले कसरी नाइ भन्न सक्छु।
तपाईँले गाउने गीतहरू पनि त मजदुरहरूकै थियो नि त।
हामीले गाउने गीत मजदुरहरूको, किसानहरूको, रगत सुकाई काम गर्ने श्रमिकहरूको, दुनियाँको निर्माण गर्ने कर्मीहरूको हामीले गाउने गीत। यस्तै गीत गाउने कामदारहरूले को परिश्रमबाट उठेको पैसाले जुन यो कृति बन्यो, यसको लागि मैले कसरी नाइ भन्नु। र त्यही पनि हाम्रो विश्वासी भाइहरूको, साथीहरूको माध्यमबाट आएको हुनाले मैले सहर्ष यसलाई मैले स्वीकार गरेर पनि कृतज्ञता पनि व्यक्त गर्दछु भाइ।
Thank you दाईलाई। अनि रामेश दाई हुनुहुन्थ्यो उहाँ, र उहाँले अनुशीललाई, अनुशील श्रेष्ठ, डम्बरकृष्ण श्रेष्ठ उहाँको नाम, उहाँले नाम यसलाई चाहिँ कोलममा आयो, त्यसपछि उहाँले अनुशील श्रेष्ठ भनेर अहिले जो फेमस छ अहिले जति पनि नामहरूमा, आर्टिकलहरूमा। अनि एउटा 53 सालतिर जब बलिदान 52-53मा बलिदान सुटिङ थियो, त्यो बेलामा भेटेर दाइले कोलम लेख्नुहुन्थ्यो। ऊ बेलामा प्रतिपक्ष साप्ताहिक भन्ने आउँथ्यो र त्यहाँ दाइले नियमित लेख्नुहुन्थ्यो आरोह अवरोह भनेर। दाइको राम्रो कलम चल्छ अनि राम्रो विचार हो। अनि धेरैले उहाँलाई कम्युनिस्टको मान्छे पनि भन्छ, तर पार्टीको सदस्यहरू पनि हुनुहुन्न र कतिजनाले आरोपहरू पनि लाउँछ। तर पछिल्लो दिनहरूमा 62-63को आन्दोलनदेखि उहाँको एउटा राम्रो एउटा किताब कार्ड गर्नुभएको छ र जनताको गीत गाउँदै हुनुहुन्छ अथवा हाम्रा गीतहरू गाउँदै हुनुहुन्छ।
आज हामी हङकङमा छौँ र डमर लास्टली केही भनौँ,
त्यही हो, अब धेरै साथ दिनुभएको छ, संसारभरिबाट हेरिरहनु भएको छ। मलाई अस्ति देवराज र मेरो कुराकानीपछि जापानबाट अनि त्यसपछि युरोपबाट, अमेरिकाबाट धेरैले यो डकुमेन्ट्री प्रदर्शनको लागि चाहिँ फेसबुकमा चाहिँ सोधिरहनु भएको छ। हामी पक्कै पनि हङकङ यो सुरुवात हो, हङकङबाट संसारभरका नेपालीलाई देखाउने इच्छा छ। किनभने रामेश दाईहरूको गीतहरू संसारभरका नेपालीले जनआन्दोलनको बेला त करोडौँ करोडले एक स्वरमा गाएछन्, आऊ मिलाऊ हाम्रा हातहरू, गाउँ गाउँबाट उठ, होइन, कोही त भने जहाजमा हर र कोहीको भने पसिना तर अहिले पनि काठमाडौँको सडकमा गाइरहेछन्।
आज पनि आन्दोलन भइरहेछ अरे, आज पनि गाइरहेको।
आज पनि विद्यार्थीहरूले गाइरह होला होइन। अस्ति
लोकमान सिंहको विरुद्धमा चाहिँ
लोकमान सिंह कार्कीको विरुद्धमा चाहिँ बालुवाटारमा प्रधानमन्त्री निवास अगाडि गाउँ गाउँबाट उठ सबै गीत बजिरहेछ।
गाउँ गाउँबाट उठ आउ मिलाउँ हातहरू गाई त
भनेपछि जब जब देशलाई सङ्कट पर्छ, आवश्यकता पर्छ, यी गीतहरू चाहिने, अरू बेला न पार्टी न कार्यकर्ता न कसैलाई केही नचाहिने। यही एउटा दस्तावेज इतिहासलाई चाहिँ हामीले पर्दामा लिएर आएका छौँ र यसलाई चाहिँ दस्तावेजको रूपमा सङ्कलित गरेर राख्न कोसिस गरेका छौँ। पक्कै पनि हङकङमा हुने महानुभावहरूले भोलि बेलुका 7:30 बजेपछि युनलङ थिएटरमा हुने यो सोमा सहभागी भइदिनुहुन्छ होला भन्ने आश गरेको छु। र अरूतिरका नेपालीहरूको लागि पनि यो बिस्तारै प्रोग्राम बनेर सबै ठाउँ आउँछ। नेपालको चाहिँ सबै सहरहरूमा हामीले चाहिँ लोकल आयोजकहरूलाई लिएर चाहिँ प्रोग्राम गर्नेछौँ र यसको सम्पूर्ण रकम चाहिँ यस्तै गीतहरू संरक्षण गर्ने। आज चाहिँ आर्काइभ नै छैन। तपाईँ युट्युब च्यानलमा सार्थक एकाडेमीको युट्युब च्यानलमा दाईहरूको गीत छ, तर राम्रो प्रचार र ऊ नहुँदा कसैले हेर्नै पाउँदैन, पुगेकै छैन। नेपालमा कुनै लाइब्रेरी कुनै त्यस्तो गीतको संरक्षण गर्ने आर्काइभ छैन। रेडियो नेपालबाट त उहाँहरूलाई 25-26 सालतिरै निकालियो उहाँहरूको गीतहरू।
हजुर, रेडियो नेपालमा गीतहरू मात्र बज्छ हौ डमर।
देश बनाउने गीतहरू छ दाईको, पक्कै पनि हेरिदिनुहुन्छ।
हाम्रो जसदीले भन्थ्यो यो नेपाली गीत नसुनौँ नसुनौँ लाग्दैछ मलाई, खालि रोएको
अनि त्यो गीतको पनि एउटा आफ्नो पाटो छ, तर अब दाईको गीतहरू एकचोटि त्यो नसुन्ने नयाँ, मलाई लाग्छ नयाँ युथ, नयाँ हङकङको युवाहरूले अथवा चाहिँ अग्रजहरूले यसलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, हेर्नुहुन्छ भन्ने लागेको छ मलाई।
हजुर भन्थ्यो। Thank you. म अब हामी लगभग हाम्रो डेस्टिनेसनमा हामी आइसकेका छौँ लगभग। अनि तपाईँहरूलाई यो बसको यात्राभरि मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, अनि सायद साउन्ड राम्रै भयो होला भन्ने म आश गर्छु। अनि धेरैजनाले हेरिदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि म धन्यवाद दिन चाहन्छु भन्दिनँ हिजो आज, म कहिले पनि भन्दिनँ, वास्तवमा धन्यवाद दिन्छु किनभने दिन चाहेको होइन, मैले दिइसकेको छु। Thank you so much. अनि सम्मान्य दे रामेश को हङकङमा कार्यक्रम अनि यात्रा सफल रहोस्। प्रदीप चामलिङज्यूले पनि मेसेज गर्नुभएको छ दाइलाई, म दाइलाई तपाईँलाई भनिदिनेछु र thank you so much. र केही छ भने तपाईँहरूलाई मेसेज गर्नुहोला। र यहाँहरूको सबैको आजको दिन, आजको साँझ अनि यो पलहरू र आउँदा दिनहरू राम्रो होस्, उन्नति प्रगति होस्। राजु दाइले, राजु गुरुङ ए गुड क्वालिटी साउन्ड भन्नुभएको रहेछ। राजु दाई thank you so much. र म प्राय गएको जब फेसबुकले युट्युबमा, जब फेसबुकले लाइभ ट्राई गर्यो अनि त्यसपछिदेखि कन्टिन्यू म बोल्दै आएको छु। अनि हिजो आज त सबैले गर्नुहुन्छ लाइभहरू, हामीले युट्युबमा पनि लाइभ गर्न सक्छौँ प्रत्यक्ष रूपमा। यहाँहरूले फेसबुकले चाहिँ हाम्रो साथीहरूलाई नोटिस गर्ने भएको हुनाले हामीले फेसबुक चुज गरेको छौँ। र thank you so much, यहाँहरूले मेरो कुराहरू सुनिदिनु भयो, हाम्रो जनताको हाम्रो गायकलाई हेरिदिनु भयो। अनि जसले मन हृदयहरू छ, रमेश दाई तपाईँलाई अल the best त्यो रमेश दाई भनेर भन्नुभएको छ हाम्रो राजु गुरुङले। राम्रो उहाँ चाहिँ राम्रो गीत पनि गाउनुहुन्छ। अनि रमेश दाई अनि हाम्रो म्युजिसियन ले गर्नुभएको छ। अनि तपाईँलाई धेरैले welcome गर्दै हुनुहुन्छ। अनि प्रदीप चामलिङले सम्मान्य रामेश दाई, रामेशको हङकङमा कार्यक्रम यात्रा सफल रहोस् भन्नुभएको छ। अनि अरू धेरै धेरै मित्रहरू आउनुभएको छ। राजेश थापाले nice to see you dear दाजु भन्नुभएको छ। सबैजनालाई thank you, thank you. Ramesh दाईले म मेसेजहरू हेर्छु। अहिले चाहिँ म लाइभलाई यहीँ सक गर्छु म, र प्रोग्रामलाई यहीँ नै अन्त गर्छु।
होइन ठिकै छ, उसमा आउनु भने एक गीत दिएको छ उहाँलाई। अनि अब किनभने उहाँलाई दाइलाई अब मैले दिइसकेँ, बजेट भएछ अब कहाँ कहाँ होइन,
र हाम्रो लाइभ हेरिदिनु भयो, कस्तो भयो, I hope तपाईँले इन्फर्मेसन पाउनु नै भयो होला।
दाइलाई म जिम्मा दिन्छु, अनि को को भ्याउँछ जान्छ, अरू पनि आउँछ, दाइ र भाउजूलाई लिएर जानु, उहाँलाई हो।
म विशेष गरी केही चाहनाहरू छ तपाईँको भने, प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ।
भोलि बिहान चाहिँ भरे बेलुका ल्याएर रुममा छोडिदिनु, रुम देखाइराख्नु।
भोलि आउनुहोस्। सबैजनालाई मेरो निमन्त्रणा छ। मेरो पनि डम्बर मेरो राम्रो एउटा मिल्ने र मेरो आत्मीय मित्र हुनुहुन्छ जसले यो निर्देशन गर्नुभएको छ।
अनि बिहान चाहिँ माया राईले अब अन्त हुन्छ है, अब आइपुग्नु।
मलाई एकदमै खुसी लागेको छ र मेरो फेसबुक लाइभ यति धेरैजनाले हेरिदिनु भयो, thank you so much. Live यदि मन पऱ्यो भने लाइक दिनु होला, मन परेन भने ठिकै छ, डिसलाइक छैन है, अनि सेयर गरिदिन सक्नु पनि हुन्छ। Thank you so much.
सामान लगेर राख्ने।